स्वागत छ बिहानीको योगामा।
नमस्ते।
नमस्ते। ल बसौँ, सजिलरी बस्नु सबैजना। ढाड र गर्दन सिधा। अब ओमकारको लागि भन्ने साउन्डले हाम्रो central nervous system, vagus nervous system सबैलाई एक्टिभेट गर्छ। शरीरमा आएको शक्ति, शरीरमा शक्ति जागरण गरौँ। हात मुद्रामा, नमस्ते मुद्रामा गहिरो श्वास लिऊँ, आँखा बन्द गरौँ, गहिरो श्वास लिँदै ओमकार 3 चोटिसम्म सारा ध्यान चक्रहरूमा केन्द्रित गर्दै ओमकार गरौँ। गहिरो श्वास, आधा आउँदा ओ, आधा आउँदा म, मुखलाई बन्द गर्ने ओ र म। गहिरो श्वास लिऊँ। ओ। अझै दुईचोटि गरौँ। गहिरो श्वास। ओ। लास्ट एकचोटि गहिरो श्वास लिनुहोस्, पेटलाई भित्र डसाउँदै म भन्दै जानुहोस्। गहिरो श्वास। ओ। यसरी ओमकार गर्दा शरीरमा तर्कमान आउँछ, भाइब्रेसन आउँछ, त्यसले हाम्रो सुतिराखेको शक्तिलाई जागरण सुरु गर्छ। अब हामी शक्ति जागरणतिर लाग्दैछौँ। 1 घन्टा 15 मिनट जति आँखा बन्द गर्नुहोस् सबैजनाले। ओमकारले नै शक्ति बिस्तारै जागरण भइसके महसुस गर्नुहोस्। ओके, अब गहिरो श्वास लिऊँ, प्राणायामतिर लागौँ। प्री प्राणायाम गर्नुहोस्, बिस्तारै श्वासलाई छोडिदिनुहोस्। फेरि गहिरो श्वास लिऊँ, बिस्तारै छोडिदिनुहोस्। अब शरीरलाई थाहा दिनुहोस् कि हामी अब श्वास क्रिया गर्न गइरहेका छौँ भनेर। एक दुईचोटि गर्नुहोस्। अब नाडी शोधन गरौँ, जसले पनि गर्न सक्ने। हातलाई मुद्रामा राख्नुहोस्, ज्ञान मुद्रा। एउटा नासिकाबाट बुढी औँलाले दुईटा औँलालाई यसरी फोल्ड गर्नुहोस्, एउटा औँलालाई जसरी गर्नुभयो हुन्छ, बुढी औँलाले एउटा नासिका सदा जस्तै अर्को नासिकाबाट बिस्तारै श्वासलाई फालिदिनुहोस्। नाडी भनेको हाम्रो शरीरमा 72,000वटा नाडी छन्। इडा र पिङ्गडाको जरा बीचमा सुषुम्ना नाडी, ढाडको बीचमा दायाँ र बायाँ इडा र पिङ्गडा सर्प जेलिए जस्तै तल्लो भागदेखि पुस्रे हाडदेखि माथिसम्म क्रस हुँदै जाँदाखेरि चक्रहरू, 7वटा चक्र भन्छन् यौगिक भाषामा। इडा र पिङ्गडाको जरा 36-36 हजारवटा नाडीलाई सफा गर्ने, नाडी भनेको नसा, शोधन भनेको सफा गर्ने, प्राणायाम, प्राण भनेको हावा, आयाम भनेको धेरै लिने, शरीरमा जति सक्दो धेरै अक्सिजनको मात्रा बढाइदिनुहोस्। श्वासलाई बिस्तारै पेट फुलाउँदै लिँदाखेरि पेट फुलाउने, छातीको फोक्सो फुलाउने, गर्दन फुलाउने, श्वासमाथि सहस्र चक्रसम्म पुगेको महसुस गर्नुहोस्। श्वास फाल्दा बिस्तारै माथि आँडा, माथिबाट बिस्तारै स्क्विज हुँदै शिथिल छोड्नुहोस् घाँटी, गर्दन, फोक्सोलाई अठ्याउँदै, पेटलाई अठ्याउँदै, मलद्वारलाई, एनस भनेको दिशा हुने मलद्वारलाई टाइट गर्नुहोस्। मूलाधार चक्रबाटै श्वास पुराका पुरा गएको महसुस गर्नुहोस्। गहिरो श्वास फेरि पालै पालो गर्नुहोस्। जसले पनि गर्न सक्ने प्राणायाम अथवा श्वास क्रिया। नाडी शोधन। श्वास लिँदा श्वास नाकबाट श्वास नली, श्वास नलीबाट फोक्सो, फोक्सोमा नर्मल श्वास लिँदा 500 मिलिलिटर मात्रै लिनुहुन्छ भने जब हामी प्राणायाम गर्छौँ, नाडी शोधन गर्छौँ, त्यो फोक्सोमा 5000 देखि 6000 मिलिलिटरसम्म श्वास भरिन्छ। त्यस फोक्सो, फोक्सोबाट मुटु, फोक्सोबाट मुटु, मुटुमा रगतसँग अक्सिजन मिसिन्छ। त्यो मिसिएपछि शरीरको हरेक भागमा ट्राभल गर्छ, जान्छ। हाम्रो करोडौँ 37 ट्रिलियन्स अफ सेल्स भनेको 37 ट्रिलियन भनेको कति धेरै हो। यो सेल्स कोशिकाहरू हाम्रो शरीर बनेको छ कोशिकाले। त्यो सेल्सलाई फ्रेस अक्सिजनको अति महत्त्व हुन्छ। फ्रेस अक्सिजन हरेक कोशिकालाई खुलाइदिनुहोस्, दिइदिनुहोस्, कोशिकाहरू रमाउँछन् र हामीलाई शक्तिवान बनाइदिन्छ। हरेक दिन यसरी बिहानै उठेर शरीरमा positive vibe, positive charge, positive सकारात्मक सोच शरीरभरि फिड गरिदिनुहोस्, भरिदिनुहोस्। दिउँसोभरिको नेगेटिभ चार्जले अथवा नेगेटिभ भाइबले, नेगेटिभ नकारात्मक सोचले हामीलाई छुँदैन। बिहानै किन चुज गरेको त, किन हामीले बिहानै गरेको त भन्दा बिहानीको समय स्वच्छ हुन्छ, कोलाहल हुँदैन, आफू ध्यानमा अथवा आफूले गरेको सारा कुरा प्रोडक्टिभ हुन्छ भनेको अति फाइदाजनक हुन्छ हाम्रो लागि। दिउँसो गऱ्यौँ भने, बेलुका गऱ्यौँ भने सबै डिस्ट्राक्सन हुन्छ, हामीलाई डिस्टर्ब गर्छ बाहिरबाट। साधना गर्ने समय भनेको ब्रह्म मुहूर्त समय 4 देखि 7 बजेको भित्र साधना गऱ्यौँ भने हाम्रो लागि उत्तम हुन्छ। गहिरो श्वास। त्यसैले गर्दा दुःख गरिदिनुहोस्, जिन्दगीलाई सहज ढङ्गले अगाडि बढाउनुहोस्, सकेसम्म रोगरहित बसौँ, आनन्दमय जिन्दगी बिताऊँ। आज इम्पोर्टेन्ट भनेको हाम्रो कला, धर्म, संस्कृति अनेक भनेर हामी कति दुःख गरेका छौँ हाम्रो न्यू जेनेरेसनको लागि पास गर्न भनेर। तर हामीले सबैभन्दा इम्पोर्टेन्ट, सबैभन्दा महत्त्वपूर्ण घरमा यसरी योग, ध्यान, प्राणायाम गर्ने प्रथा पनि पास गर्नु पर्यो हाम्रो न्यू जेनेरेसनलाई, नयाँ आउने पिँढीहरूलाई। सबैले भुलेका छन्। यसैले गर्दा हामी समाजमा गए समाजमै भड्किन्छ, छरछिमेकमा गए छरछिमेकै भड्किन्छ, आफू एक्लो बाँदर जस्तै भइन्छ। सबैसँग घुलमिल गर्ने अनि योग गर्नुपर्छ। योग, वियोग होइन। वियोग भनेको एक्लै बाँदर, योग भनेको हुलको बाँदर। हामी संवेदन अथवा हामी सर्वश्रेष्ठ प्राणी, सामाजिक सोसियोलोजी अथवा सोसियल रूपमा नि घुलमिल हुन सक्नुपर्छ। त्यसमा घुलमिल नहुन सक्न पनि मनको पीडा हो। योगले सबै कुरालाई समानान्तर ब्यालेन्स गर्दै लान्छ। सारा ध्यान प्राणायाममा केन्द्रित गर्नुहोस्। म बिहानै उठेर स्वस्थ हुँदैछु भन्नुहोस्, आनन्दित हुँदैछु भन्नुहोस्। आफूलाई प्रेरणा बढाइदिनुहोस्, प्रेरणा मोटिभेट गर्नुहोस् आफूले आफूलाई। कैयौँ मान्छे त उठ्नै नसकेर जिन्दगीको अन्त्य भयो। हामी त उठ्न सकेर योग गर्न सकेका छौँ, साधना गर्न सकेका छौँ। गहिरो गहिरो श्वास लिनुहोस्। आफूले आफ्नो लागि उपचार गरिहाल्नुहोस्। बिहानै उठेर अर्ग्यानिक दबाई खाइहाल्नुहोस्। हरेक एक्टिभिटीले, हरेक क्रियाकलापले हाम्रो स्वास्थ्य शारीरिक रूपमा, मानसिक रूपमा सन्तुलित गरिराखेको हुन्छ, तपाईँहरूलाई थाहै नभइकन। आज तपाईँको टाउको दुखेको छ भने भोलिबाट बिस्तारै हट्दै जान्छ। आज ब्लड प्रेसर छ भने भोलि बिस्तारै हट्दै जान्छ। मधुमेह रोग छ भने बिस्तारै कम हुँदै हट्दै जान्छ। त्यसको लागि आहार, विहार, विचार, खाना र विहार, व्यायाम सन्तुलित गर्नुहोस्, विचार सन्तुलित गर्नुहोस्। खाना र व्यायाम भएपछि शरीर बलियो हुन्छ। त्यसपछि शरीरमा सकारात्मक सोच आउँछ, त्यो नै हो विचार। शरीर बलियो छैन भने सकारात्मक सोच कहिले आउँदैन। शरीर दुखी छ, रोगी छ भने। ओके, अब भास्त्रिकाले अलिकति शरीरलाई तताउँ। भास्त्रिकाले हाम्रो शरीरलाई तताउँछ, शरीरको शक्तिलाई अझै जागरण गरिदिन्छ। गहिरो श्वास लिनुहोस्, हातलाई मुद्रामा राखेर सोल्डरलाई माथि उठाउनुहोस्, एल्बोलाई बाहिर, जोरले श्वासलाई बाहिर फाल्नुहोस्। जसको हाई ब्लड प्रेसर छ उहाँहरूले पनि थोरै मात्र यसरी गर्न सक्नुहुन्छ। यसले हाम्रो शरीरको तात्ती शरीरलाई तताउँछ, त्यही तात्तिँदाखेरि रोग निस्केर जाने हो। सयौँ रोग भास्त्रिका कपालभाती गर्दै जान्छ। हरेक प्राणायामले पनि हामीलाई स्वस्थ बनाउँदै लान्छ। जो जो सक्नुहुन्छ, रोग छैन, छिटो छिटो गर्नुहोस्। एकैछिन शरीरलाई तताम। छातीलाई अलिकति अगाडि, ढाड र गर्दन सिधा, श्वास नलिएर सिधा राख्नुहोस्। नाकबाट लिने फाल्ने, लिने फाल्ने, लिने फाल्ने, सयौँदेखि हजारौँसम्म। शरीर ढाड दुख्न सक्छ, तर त्यसलाई जित्दै जानुहोस्। एन्डोर्फिन हर्मोन तपाईँको दिमागबाट रिलिज हुँदै गएपछि त्यो दुखाइ पनि सन्चो हुँदै त्यत्तिकैमा ध्यान बस्न पनि सक्नुहुन्छ। Excuse me.
श्वास चलाउनुहोस्, भित्रको रोग जलाइदिनुहोस्। अर्को 30 सेकेन्ड अब। ओके, आँखा बन्द गर्नुहोस् एकैछिन। आँखा बन्द। शरीर तातिएको महसुस गर्नुहोस्, शरीर तातिएको महसुस गर्नुहोस्। जति तापमान उति रोग भाग्दै जान्छ। योगले भन्दा अनि प्राणायामले तपाईँको शरीरको वजन घटाउँदै जान्छ। सयौँ रोगहरू त आफै निस्केर जान्छ प्राणायामले। आँखा खोल्नुहोस् फेरि। कपालभाती तल्लो भाग अथवा ब्रेथ अफ फायर पनि भन्छ इङ्ग्लिसमा। जोडले यो पेटलाई त पेटको डाइजेस्टिङ सिस्टम, इम्युनिटी सिस्टम, दोस्रो मस्तिष्क पेट हो, यसलाई स्वस्थ बनाऊ। पेटलाई अँठ्याउनुहोस्, जोडले श्वास फाल्नुहोस्। हाई ब्लड प्रेसर हुनेले थोरै मात्रै गर्नुहोस्, यसरी गर्नु। नहुनेहरूले जोडले श्वासलाई बाहिर फाल्नुहोस्। यसले हाम्रो central nervous system, vagus nerve system active गर्छ। यो श्वास नली फोक्सो रिपेयर गर्छ। श्वासको नाकको क्याभिटीहरूलाई, मैलाहरूलाई सफा गर्दै माइग्रेनको समस्या, हरेक रोगको समस्यालाई फाइदा दिन्छ। जसलाई हात चाहिन्छ यसरी हात राखेर सुरु सुरुमा अनुहार नबिगार्नुहोस्, अनुहार हलुङ्गो राख्नुहोस्, पेट ढाड सिधा, पेटलाई अँठ्याउनुहोस्, जोडले श्वास बाहिर फाल्नुहोस्। यसरी चलाउँदा भित्रको अर्ग्यानहरू यसरी घर्षण हुन्छ, घर्षण हुँदा तापमान निस्कन्छ, त्यही तापमानले रोग जलाउँछ। जसले यो हात राख्नु पर्दैन, पेटलाई पेटलाई चलाइदिनुहोस् यसरी। छिटो गर्नेले छिटो आफ्नै रफ्तारमा। चलाउनुहोस्, चलाउनुहोस्, पेट लाग्ने मौकै नदिनुहोस्, यो पेटलाई बढ्न नदिनुहोस्। जब पेटमा बोसो पलाउँछ, यो बाटो मुटुमा जान्छ, फ्याटी लिभर हुँदै जान्छ, हरेक मासतिर मुख्य अर्ग्यानहरूमा पत्थरी पलाउँदै जान्छ। पेटको बोसोलाई घटाउनुहोस् यसरी प्राणायाम गरेर अथवा श्वासक्रिया गरेर। लास्ट 15 सेकेन्ड अब। ओके, सामान्य अवस्थामा फर्किनुहोस्। आँखा बन्द। प्राणायामले अथवा श्वासक्रियाले, ब्रेथ वर्कले आफ्नो शरीरलाई शक्ति जागरण गरेको महसुस गर्नुहोस् एकैछिन। हरेक एक्टिभिटी, हरेक कार्य क्रियाकलापपछि एकैछिन आफूले आफूलाई महसुस गर्नुहोस्। रेस्टिङ पिरियड पनि भन्छ। अर्को चरणमा जाने हामी। अब बिस्तारै उठ्दै व्यायाम गरिन्छ मुटुको लागि। यो मुटुले 10,000 लिटर रगत पम्प गर्छ 24 घन्टामा। यो मुटु 1 सेकेन्ड अथवा यो मुटु रोकियो भने हाम्रो जीवन अन्त्य हुन्छ। फोक्सो, मुटु, शरीरको हरेक अङ्गहरूलाई बिस्तारै बिस्तारै दबाई दिँदै जाऊँ मुटुको लागि। अब आँखा खोल्नुहोस्, त्यसपछि बसेर आसनहरू गरिन्छ, त्यसपछि ध्यान। खुट्टालाई यसरी राख्नुहोस्, हातलाई यसरी राख्नुहोस्, अब बिस्तारै उठ्नुहोस्। योगीहरूको उठ्ने तरिका यो। उठ्न सक्नुहुन्छ भने तपाईँको खुट्टा बलियो छ भने थाहा पाउनुहुन्छ, ठिकै छ, नहुनेहरूको अति राम्रो। ल, अब उभिएर व्यायाम गरौँ। सबैजना रेडी हुनुहोस्, हात खुट्टाहरू चलाउँदै बिस्तारै म्युजिक बजाइदिन्छु मैले, न्यु नेपाली म्युजिक।
अब यो म्युजिकको तालमा खुट्टा, हात, शरीर चलाउनुहोस्। खुट्टालाई बिस्तारै, हातलाई स्विङ गर्नुहोस् यसरी। श्वासको साथमा बिस्तारै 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 शरीरलाई चलाउनुहोस्। हातलाई बिस्तारै बिस्तारै स्विङ गर्नुहोस्। मुटुको धड्कनलाई बढाइदिनुहोस्। खुट्टालाई माथि माथि यसरी लेफ्ट राइट लेफ्ट राइट खेल्नुहोस्। लाउरे बन्नुहोस्। जो जो लाउरे हुनुहुन्न, लामो लामो श्वास लिँदा अथवा लामो श्वास होइन, आफ्नो हात खुट्टा चलाउँदा श्वास, शरीर, मन एकैचोटि व्यायाम गर्नुहोस्। अलिकति उफ्रिनुहोस् अब बिस्तारै बिस्तारै। श्वाससँग श्वासले भित्र जलाउँछ, शरीर चलाउनुहोस्, शरीरको रोग पुरा जलाउनुहोस्। श्वासको साथमा 10 गुणा बढी फाइदा लिनुहोस्। शरीरलाई हातलाई क्रस गर्नुहोस्। छातीलाई अगाडि ढकेल्नुहोस्, हातलाई यसरी गर्नुहोस्। श्वासको साथमा नछोड्नुहोस्, नछोड्नुहोस्, शरीरलाई जसरी हुन्छ चलाउनुहोस्। हातलाई तल र माथि क्रस गर्नुहोस्। हातलाई अब माथि नै राखेर एकैछिन उफ्रिनुहोस्, हल्लिनुहोस्, हल्लिनुहोस् हातलाई। घुँडालाई अलि माथि माथि सक्नुहुन्छ नि। हातलाई तल तल झार्नुहोस्। अब यौगिक जगिङमा जाऊ। खुट्टालाई अगाडि, हातलाई खुट्टालाई पछाडि, हातलाई अगाडि, हातलाई माथि राख्नुहोस् यसरी। शरीरलाई अलिकति अगाडि झुकाउनुहोस्। ओके, अब हातलाई अगाडि पछाडि अथवा घुमाइदिनुहोस्, अगाडि पछाडि हिँड्दै लामो लामो श्वास लिँदै। दिशा बदल्नुहोस् हातको। सोल्डर ब्लेड, सोल्डरको जोइन्ट्सलाई खुल्ला पार्नु। गहिरो गहिरो श्वास लिँदै। शरीरलाई बटार जो जो सक्नुहुन्छ एकैछिन सदा जस्तै बटार्न सकेछिन श्वासको साथमा घुँडालाई अलिकति खुम्च्याएर ढाडको बिचको भागलाई बारुली कम्मर बनाइदिनुहोस्।
चलाउनुहोस्, चलाउनुहोस् शरीरलाई। ओके, अगाडि पछाडि हिँड्नुहोस्। लामो लामो श्वास लिँदै ओके, अब उफ्रौँ। अब खुट्टालाई तल र माथि जो जो सक्नुहुन्छ उफ्रिनुहोस्। एकैछिन अझै हार्ट रेटलाई बढाउँ। जो जो सक्नुहुन्न बिस्तारै बिस्तारै गर्नुहोस्। श्वाससँग लास्ट 15 सेकेन्ड। ओके, अगाडि पछाडि हिँड्नुहोस् लामो लामो श्वाससँग। मुटुको धड्कनलाई, श्वासको गतिलाई अलिक तल झारौँ। हात खुट्टाहरू झट्कराउनुहोस्, अगाडि पछाडि हिँड्नुहोस्। यति गरेपछि कति रमाउँछ यो मुटुको भित्रको अर्ग्यानहरू। ढुकढुकी छाम्नुहोस्, कति छिटो चलेको छ यो मुटु। यसैले गर्छ हाम्रो मुटुको स्वास्थ्य बढाउँछ, हाम्रो मुटुको स्वास्थ्य। हात खुट्टाहरू चलाउनुहोस्, लामो लामो श्वास लिनुहोस्, शरीरलाई शिथिल छोडिदिनुहोस्। गहिरो गहिरो श्वास, बिस्तारै शरीरलाई रिल्याक्स छोड्नुहोस्। मुटुको धड्कनलाई अलिकति तल झारौँ। यो मुटुको गति 75को वरिपरि मुटुको धड्कन हुन्छ 1 मिनट बराबर। यसलाई 150को रफ्तारमा 5-7 मिनट दौडाएपछि हाम्रो मुटु बलियो हुँदै जान्छ, स्वस्थ हुँदै जान्छ। ओके, अब स्ट्रेचिङ गरौँ। खुट्टालाई ठक्कै जोड्नुहोस्। अब शरीरको आसनको लागि तयारी गरौँ। गहिरो श्वास लिँदै हातलाई माथि उठाउँदै शरीरलाई तन्काउनुहोस्, इन्टरलक गरेर तिरिक्कै तन्काउ। जो जो अफिस वर्क हुनुहुन्छ, अफिसमा काम गर्नेहरूले घन्टा घन्टामा उठेर यसरी गऱ्यो भने पनि शरीरको सर्कुलेसन बढ्दै जान्छ। टाउकोमा हात, खुट्टा फार्नुहोस्। श्वास लिँदै फेरि हातलाई माथि उठाउँदै दाहिने साइडमा, दाहिने साइडमा मोडिनुहोस्। श्वास फाल्दै बिस्तारै बिचमा फेरि श्वास लिँदै बायाँ साइडमा मोडिनुहोस्, तिनिक्कै तन्काउनुहोस्।
श्वास फाल्दै बिचमा, श्वास लिँदै पछाडि यतिकैमा, श्वास फाल्दै बिचमा, श्वास फाल्दै अब अगाडि सदा जस्तै घुँडाको पछाडिको नसा तन्काउनुहोस्। श्वास लिँदै बिस्तारै उठ्नुहोस्। गरुड आसनमा गइहालौँ। दाहिने खुट्टा बायाँ खुट्टा माथि, खुट्टालाई घुँडालाई अलिकति खुम्च्याउनुहोस्, खुट्टालाई सर्प जस्तै। अनि बायाँ हात दाहिने हात जुन चाहिँ घुँडा अगाडि छ दाहिने हात त्यसको मुनिबाट यसरी बटार्नुहोस्। यो एल्बो कुइना चाहिँ ठ्याक्कै यो कुइना खुम्चिने ठाउँमा लैजानुहोस्, यसरी यसरी, त्यसपछि यसरी बटारिदिनुहोस्। श्वास लिँदै बटार्नुहोस्, ढाडलाई अलि सिधा, श्वास छोड्दै बिस्तारै छोडिदिनुहोस्। अर्को साइड, अर्को खुट्टालाई बटार्नुहोस्, घुँडालाई अलिकति खुम्च्याएर, जुन चाहिँ घुँडा अगाडि छ अगाडि, अनि त्यो कुइना ठ्याक्कै यो खुम्चिने ठाउँमा लगाएर यसरी बटार्नुहोस्। सजिलो हुन्छ यो, हेर्दाखेरि अप्ठ्यारो छ तर सजिलो तरिकाले टेक्निक युज गर्ने। श्वास बन्द गर्न सक्नुहुन्छ नि, सक्नुहुन्न नि छोडिदिनुहोस्, बिस्तारै छोडिदिनुहोस् श्वास छोड्दै। ओके, अब सबैजना बसिदिनुहोस्। सक्नुहुन्छ नि वालमा भित्तामा जाने कोसिस गर्नुहोस्। आज भित्तामा अलिकति गएर सजिलै बस्नु, टुक्रुक्क बस्नुहोस् त, जो जो सक्नुहुन्छ यसरी। खुट्टाको खोलाइ चाहिँ हिपको खोलाइ अनुसार, हिप जत्रो छ खुट्टा खोल्नुहोस् यसरी। अनि हात यसरी गरेर आँखा बन्द गर्नुहोस् सबैजनाले, हात घुँडामा राखेर शरीरलाई शिथिल छोड्नुहोस्। आँखा बन्द एकैछिन म मनमा नै सूचना दिनुहोस्। अब आसन गर्न गइरहेका छौँ, यो आसनबाट भरिपूर्ण लाभ मिलोस् भन्दै सूचना दिनुहोस्, सूचना दिनुहोस् एकैछिन। सूचना दिँदै म भिडियो सेट गर्छु। जुन जुन आसन गरिन्छ त्यसबाट भरिपूर्ण लाभ लिने सूचना दिनुहोस्। सूचनापछि हाम्रो एक्सनमा गइन्छ। आँखा खोल्नुहोस्। अब जो जो सक्नुहुन्छ भित्तामा जानुहोस्, त्यत्तिकै हिपलाई भित्तामा राख्नुहोस्। यो हात भित्ताको अगाडि झन्डै एक हात जति अगाडि, भित्ताको अगाडि जानुहोस् त भित्तामा। यो अति फाइदा छ यो पोजिसन, यो पोस्चर। अब गहिरो श्वास लिँदै भित्तामा ठक्कै समात्नुहोस्, भित्तामा नभए पनि सोफामा। अनि शरीरलाई, छातीलाई अगाडि ढकेल्नुहोस्, त्यसपछि हातलाई अलि माथि तन्काउनुहोस्। हिपको भाग बलियो हुँदै जान्छ। हातको जसको सोल्डर फ्रोजन छ, हात माथि नै लान नजाने नसक्ने त्यो छ भने त्यो खुल्ला हुँदै जान्छ। छातीलाई अगाडि, शरीरलाई अगाडि ढकेल्नुहोस् एकैछिन। मिलेन भने अलिकति अगाडि पछाडि सर्नुहोस् पोजिसन, शरीरको भाग त्यसै अगाडि ढकेलेर एकैछिन होल्ड गरौँ 30-40 सेकेन्ड। आज स्ट्रेच पुगेन भएन भने घुँडा टेकेर पनि गर्न सक्नुहुन्छ यसरी। जसले यसरी गर्न सक्नुहुन्न, घुँडा यसरी टेकेर पनि यसरी गर्न सक्नुहुन्छ यसरी, अथवा सुख आसनमा पनि गर्न सक्नुहुन्छ। सुख आसन भनेको यो यसरी गरेर शरीरलाई अगाडि झुकाइदिनुहोस्, साँकुटी मारेर जसरी सक्नुहुन्छ शरीरलाई अगाडि झुकाइदिनुहोस्। अगाडि पुस गर्नुहोस् छातीलाई, हाम्रो कुमको भागलाई, सोल्डरको ब्लेडलाई, सोल्डरको जोइन्टलाई, जोड्नेलाई खुल्ला गर्नुहोस्।
हरेक दिन यसरी गर्नुहोस्। जसको हात माथिसम्म जाँदैन, सजिलै घुम्दैन, यो आसनले सोल्डर ब्लेड, सोल्डरको जोइन्ट खुल्ला गराउँदै लान्छ। अझै ढकेल्नुहोस्, हिप खुल्ला हुँदै जान्छ, जसले गर्दा हामी पद्मासन, लोटस पोज बस्न सकिन्छ। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। गहिरो श्वास लिँदै बिस्तारै बिचमा आउनुहोस्। जो जो सक्नुहुन्छ यसैमा बसौँ एकैछिन, आँखा बन्द, सजिलै बस्नुहोस्। यसले खुट्टालाई व्यायाम पुर्याइदिन्छ। आँखा बन्द गर्नुहोस्। हामी कोदो रोप्न हिँड्दाखेरि यसरी बसेर कोदो रोप्दै बस्थ्यौँ। कति बलियो बनाउँदो रहेछ शरीरलाई यसरी बस्दा पनि। आनन्द लिनुहोस् एकैछिन, आँखा बन्द। सक्नुहुन्न नि सुख आसनमा जानुहोस्, जो जसले सक्नुहुन्न। आँखा खोल्नुहोस्। अब एउटा घुँडालाई टेक्नुहोस्। अब शरीरलाई एउटा हातले तल, एउटा हातले माथि, जुन चाहिँ घुँडा माथि छ माथि उठाउनुहोस्। दुई पक्षी आसन गर्नुहोस्। शरीरलाई तन्काइदिनु यसरी। आकाशतिर हेर्नुहोस्, एउटा हातले भुइँतिरै आकाशतिर हेर्नुहोस्, तन्काइदिनुहोस् एउटा साइडको भाग, शरीरको भाग यसरी नगर्नुहोस्, यसरी नगर्नुहोस्, सिधा राख्नुहोस्। जसरी हुन्छ शरीरलाई पीडा दिउँ। यसले हाम्रो करङको व्यायाम गरिदिन्छ, हातको व्यायाम। खुट्टा खुम्चेको छ, खुट्टा पनि उत्तिकै मजबुत बनाइदिन्छ। हाम्रो एम हो शरीरको हरेक अङ्गलाई स्वस्थ बढावा दिँदै जाने। शरीरभित्र गढेको रोग शरीरको घर हो, यो घरलाई भत्काइदिने। जति व्यायाम गर्दैन, जति अल्छी भइन्छ, उति शरीरमा रोग घर खोज्दै आउँछ। घर घरमा क्रोनिक डिजिज हुन्छ कि हार्टको प्रब्लम हुन्छ कि हाई ब्लड प्रेसर हुन्छ कि डायबिटिज हुन्छ, पाहुना भएर आइसके। यो पाहुनालाई ढपाइदिनुहोस्। बिहान उठेर तन्काउनुहोस् हातलाई अझै आकाशतिर, आकाशतिर हेर्नुहोस् प्रेमपूर्वक। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। गहिरो श्वास लिँदै बिस्तारै हातलाई छोडिदिनुहोस्। अब खुट्टालाई स्वाप गर्नुहोस्, चेन्ज गर्नुहोस्। एउटा खुट्टालाई उठाउने, एउटा खुट्टालाई भुइँमा टेक्ने। जुन चाहिँ घुँडा माथि छ, उठेको छ, त्यसलाई गहिरो श्वास लिँदै अब हात र खुट्टालाई यसरी गाडिदिनुहोस्। तन्काउनुहोस् माथि आकाशतिर, हातको टुप्पोमा हेर्नुहोस्, सिलिङतिर हेर्नुहोस्, शरीरलाई तन्काउनुहोस्। श्वासलाई सामान्य गतिमा छोडिदिनुहोस्। सदा गरे जस्तै सदा बसेर गरिन्थ्यो नि, आज घुँडा मारी बसेर तन्काउनुहोस्, तन्काउनुहोस्। दुई पक्षीय आसन भन्छ यसलाई। अझै हातलाई माथि तन्काउनुहोस्। सारा ध्यान दुखेको तन्किएकोमा केन्द्रित गर्नुहोस्। जति मेरो शरीर दुख्छ उति म स्वस्थ हुन्छु भन्नुहोस्। यसरी नै हामीले शरीरमा पुराको पुरा सकारात्मक सोच बढाइहाल्ने अथवा भरिहाल्ने। जसरी गाग्रोमा पानी भर्दाखेरि पुरा गाग्रोमा अझै पानी हाल्दाखेरि पोखिन्छ। हामी दिउँसोभरि सकारात्मक सोच हामीले गाग्रो भरे जस्तै भरेपछि दिउँसोमा आउने नकारात्मक सोचलाई गाग्रोले पानी फाले जस्तै फालिदिने अथवा छेकिदिने। तन्काउनुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। गहिरो श्वास लिँदै बिस्तारै श्वास फाल्दै हातले तल झार्नुहोस्। घुँडा मारी बस्नुहोस् जो जो सक्नुहुन्छ वज्रासनमा। वज्रासन अति महत्त्वपूर्ण आसन हो। जो जो सक्नुहुन्छ यसमा बसिहाल्नुहोस्। एक दिन न एक दिन तपाईँहरू सबैजना सक्नुहुन्छ। कति आनन्दको आसन। यसले हाम्रो डाइजेस्टिङ सिस्टमलाई पाचन क्रियालाई अति बढावा गरिदिन्छ। खाना खाने बित्तिकै खाना खाँदा पनि वज्रासनमा बसेर खानुभयो भने हुन्छ। सक्नुहुन्छ भने पुठाले भुइँमै छुवाउन सक्नुहुन्छ। आँखा बन्द गर्नुहोस्, एकैछिन महसुस गर्नुहोस्। शिथिल छोड्नुहोस् शरीरलाई। कति आनन्द आएको, यही आनन्द हामी भित्रै लुकेको छ, हामी कहिल्यै भेटेनौँ। मैले अस्ति भने जस्तै कस्तुरीको नाइटोबाट एउटा सुगन्ध आउँछ, कस्तुरी त्यही नाइटोबाट आएको सुगन्ध उसलाई थाहा हुँदैन, कहाँबाट सुगन्ध आयो भनेर चाहिँ उफ्रेर अथवा खोज्दै हिँड्छ। त्यस्तै भयौँ हामी। हाम्रो आनन्द यो भित्र शरीरभित्रै छ। आँखा खोल्नुहोस्, अब खुट्टालाई ठुलो खोल्नुहोस्, यसरी ठुलो खोल्नुहोस्। अब शरीरलाई बटारिदिउँ, ठुलो खोल्नुहोस् जति सक्दो, wide as much as you can, wider as much as you can भन्छ। अब हातलाई बिस्तारै उठाउनुहोस्। बस्नुभयो, सक्नुहुन्न नि सुकसुक आसनमा उठाउनुहोस् आधासम्म मात्र, तिनिक्कै तन्काउनुहोस् जहाजको पखेटा जस्तै, तिनिक्कै छातीलाई अगाडि। अब बायाँ हात दाहिने घुँडामा राख्नुहोस्, दाहिने हात पछाडि, सर्पले यसरी पछाडि लैजानुहोस्। शरीरलाई सिधा राख्नुहोस् र पेटको भाग, ढाडको भाग बटारिदिनुहोस्। सोल्डर चिन चाहिँ सोल्डरमा राख्नुहोस्, यो चिउडोलाई यसरी बटारिदिनुहोस्। एउटा पछाडि गएको हातले पछाडि तान्ने, अगाडिको घुँडामा भएको हातले अगाडि। ट्विस्टेड आसन भन्छ, पोज, ट्विस्टेड पोज। यसले हाम्रो भित्रको अर्ग्यानहरूलाई, जसरी कागती निचोरेर हामी कागतीको रस सेवन गर्छौँ, अर्ग्यानहरू वर्षौँदेखि रहेको यो रोगी भित्रको अङ्गहरू यसलाई निचोरेर फालिदिउँ। एक दिन न एक दिन सारा रोग बाई बाई भनेर जान्छ। हजुरहरूले पालेर नबस्नुहोस्, दिनदिनै हामीलाई साथ दिनुहोस्, हामीले हजुरहरूलाई साथ दिन्छौँ। जीवनको यात्रा सहज ढङ्गले अगाडि बढाऊँ, रोगी भएर नबसौँ। यो रोग जान्छ जान्छ जान्छ। सधैँ भन्नुहोस् मेरो रोग जान्छ, तर दिनदिनै योग, ध्यान, प्राणायाम, साधनामा अथवा व्यायाममा तल्लीन रहनुहोस्। 24 घन्टामा 1 घन्टा आफ्नो लागि इन्भेस्ट गरिहाल्नुहोस्। त्यो पनि नगर्ने त उही पशु बराबर हो। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। गहिरो श्वास लिँदै बिस्तारै छोडिदिनुहोस्। फेरि अर्को साइडमा खुट्टालाई वाइडै राख्नुहोस्। फेरि गहिरो श्वास लिँदै आधा उठाउनुहोस्, पखेटा फिजाइहाल्नुहोस्, छातीलाई अगाडि। अब अर्को साइडमा बिस्तारै श्वास फाल्दै हात घुँडामा, ढाडको पछाडि। जो जो उभिएर गर्न सक्नुहुन्न बसेर शरीरलाई स्वस्थ बनाउनुहोस्। कति चक्र आसनको बसाइको भर्जन। शरीरको हरेक महत्त्वपूर्ण अङ्गलाई यसरी निचोर्ने। हजुरहरूको पेटको समस्या छ भने यो बटारिने आसनले धेरै फाइदा दिन्छ। पेटको समस्या हुने अघि भनिहाले, दोस्रो मस्तिष्क पेट हो। जब पेट गडबड हुन्छ न निद्रा लाग्छ, निद्रा नलागेपछि मानसिक रोग, शारीरिक रोग सुरु भइहाल्छ। त्यसले गर्दा खानामा पनि ध्यान दिनुहोस्। डाइजेस्टिङ हुने, आफूले जे जे खाना खाँदा रातभरि पेट गडबड हुन्छ, दुख्छ, त्यो खाना कहिल्यै नखानुहोस्। दुःख नदिनुहोस् यो शरीरलाई। यो शरीरलाई दुःख दिनुहुन्छ त तपाईँलाई दुःख दिन्छ दिन्छ। यसरी नै हो हामी सिद्धिँदै जाने, जीवनको अन्त्यतिर लाग्ने। श्वासलाई सामान्य गतिमा अझै शरीरलाई बटार्नुहोस्। ढाडको व्यायाम, ढाडको मजबुत हुँदै जान्छ, पेटको भित्रको अङ्गहरू।
महत्त्वपूर्ण अङ्गहरूलाई सफा गर्दै जान्छ, भनेको स्वास्थ्य बढावा दिँदै जान्छ। अझै बटाउनुहोस्, प्रेमपूर्वक, जबरजस्ती नगर्नुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। गहिरो श्वास लिँदै हातलाई बिस्तारै छोडेर हात मुढामा राख्नुहोस्। अब आँखा बन्द, शरीरलाई शिथिल छोड्नुहोस्, शरीरलाई शिथिल छोड्नुहोस्। सारा ध्यान दुखेको तन्केकोमा केन्द्रित गर्नुहोस्। जति जति मेरो शरीर दुख्छ उति उति मलाई आनन्द आउँछ भन्नुहोस्। जति जति मलाई शरीर दुख्छ उति आनन्द आउँछ। आफू स्वस्थ भएकोमा, आफू शान्त भएकोमा, आफू आनन्दित भएकोमा आँखा खोल्नुहोस्, हात माथि, सेलिब्रेसन मनाम। अब हात माथि टाउकोमा, सबैजनाले दिल खोलेर पेट मिची मिची हाँस्नुहोस्। फेरि लास्ट। ओके, यति गर्दा पनि हाम्रो भेगस नर्भ सिस्टमलाई ह्याक गर्न सकिन्छ। शरीरमा आनन्द आउँछ। आनन्दै हो हामीले खोजेको। यो संसारमा यत्रो सात समुद्र पार गरेर आयौँ, आनन्द खोज्न कहाँ कहाँ हिँड्यौँ। यो आनन्द नभेट्दा यो संसारको मान्छेहरू पीडित छन्। आँखा खोल्नुहोस्। अब हामी साइड बेन्डिङ, यसैमा बसेर सुखासन फर्किनुहोस् त। सुखासन यसरी बायाँ खुट्टालाई बन्दुक तेर्स्याए जस्तै तेर्स्याउनुहोस्, यसरी अगाडि, यसरी होइन, यस्तो साइडमा एउटा खुट्टाभित्र। अब गहिरो श्वास लिँदै हात नमस्ते मुद्रामा ल्याउनुहोस्, माथि उठाउनुहोस् त्यतिकै। अब खुट्टातिर मोडिनुहोस्, पाइतलासम्म समात्नुहोस्। सक्नुहुन्न भने ठिकै छ, जहाँ पुग्नुहुन्छ त्यति। करङको भाग मजाले तन्काउनुहोस्, किडनीको भागलाई दबाई दिइहाल्नुहोस्। डाक्टरको दबाई अथवा फार्मेसीको दबाईलाई कम गरौँ। एक दिन न एक दिन तपाईँको दबाई कम हुँदै जान्छ। यो हाम्रो उद्देश्य भनेको, एम भनेको। तन्काउनुहोस्, तन्काउनुहोस्, किडनीको भाग, करङको भाग बलियो बनाउनुहोस्। हाम्रो डायफ्रेमलाई व्यायाम दिनुहोस्। अझै मोडिनुहोस्, दुखेको छैन भने अलिकति बढाउनुहोस्। हिजोभन्दा आज 1% बढाउने कोसिस गर्नुहोस्। त्यत्तिकै लोख्राक्क नराख्नुहोस्, त्यसले फाइदै दिँदैन। जसरी गुलेलीको रबर टिनिक्क तन्काएर टङ्ग ढुङ्गा फाल्दा कति टाढा जान्छ, त्यस्तै हाम्रो शरीर पनि तन्काइदिनुहोस्। हातलाई नै तन्काउनुहोस्। यो तन्किँदाको फाइदा, तन्किने ठाउँतिरको किडनी पनि फाइदा, खुम्चिने ठाउँतिरको किडनीलाई नै फाइदा दिन्छ। किडनी फेल भयो भनेर हरेक दिन पैसा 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 भन्नुहुन्छ। दिनमा 1 घन्टा आफ्नो लागि यो गरेको भए यो किडनी किन फेल हुन्थ्यो र? यो इम्पोर्टेन्ट अर्गनहरूको, भित्रको अङ्गहरूको आयु हो 115देखि 125 वर्षसम्म। 30 वर्षमै मान्छेले किडनी खेर फाल्छ। यो भनेको मान्छे विलासी जीवन हो, अज्ञानता हो। सबैभन्दा पहिला आफूलाई ज्ञानी बनाउनुहोस्। महान मान्छे बन्नको लागि ज्ञानी बन्नुहोस्। हरेक क्षेत्रमा, हरेक क्षेत्रमा, चाहे व्यवसायमा होस्, चाहे कुनै क्षेत्रमा हुनुहुन्छ, सबैमा पूर्णता हुनको लागि ज्ञानको अति आवश्यक छ। अँध्यारोमा नबसौँ। 10, 9, 8, अझै तल झुक्नुहोस्। 7, 6, 5, 4, 3, 2, 1। गहिरो श्वास लिँदै बिस्तारै उठ्नुहोस्। खुट्टालाई बदल्नुहोस्, अर्को खुट्टालाई फेरि तेर्स्याउनुहोस्, मजाले तेर्स्याउनुहोस्। अब नमस्ते मुद्रामा हात, गहिरो श्वास लिँदै माथि उठाउनुहोस् र मोडिनुहोस्। अर्को साइडको किडनीलाई नि उत्तिकै फाइदा। भित्तामा हेर्नुहोस्, भुइँमा नहेर्नुहोस्। आकाशतिर हेऱ्यो भने हातलाई तिनिक्कै तन्काउनुहोस्, हातलाई लोक्रक्क नराख्नुहोस्। घुँडाको पछाडिको नसा तिनिक्कै तन्काउनुहोस्। अर्को साइडको किडनीलाई नि उत्तिकै प्रेसर दिउँ। किडनी सफा गर्नुहोस्। घरको भाँडा, पूजा गर्ने भाँडा तपाईँहरूले सफा गरेर टिलिक्क टल्काउनुहुन्छ, त्यस्तै शरीरको अङ्ग पनि टिलिक्कै टल्काइदिनुहोस्। हामी आर्मीमा हुँदा बुट टल्काएर आउनु भन्थ्यो, त्यस्तै टल्काइदिनुहोस् हाम्रो शरीरको अङ्गहरू। यसले दिन्छ हाम्रो 100 वर्षसम्म आयु। जो दिनदिनै व्यायाम गर्नुहुन्छ 1 घन्टा 15 मिनट, उसको आयु बढ्छ 25%। 75 वर्षमा मर्ने थियो भने 25% बढ्दाखेरि 100 वर्ष पुग्छ। त्यो टार्गेट गर्नुहोस्, त्यसलाई त्यहाँ पुग्ने कोसिस गर्नुहोस् सबैजनाले। 10, 9, अझै मोडिनुहोस्। 8, 7, 6, श्वासलाई सामान्य गतिमा। 5, 4, 3, 2, 1, गहिरो श्वास लिँदै बिस्तारै फर्किनुहोस्। हातलाई तल झार्दै खुट्टालाई भित्र। सुखासनमा फर्किनुहोस् सबैजना। आँखा बन्द गर्नुहोस्, शरीरलाई शिथिल छोड्नुहोस्। कति आनन्द आएको महसुस गर्नुहोस्। यो आनन्द आफ्नो स्वास्थ्य शरीरमा बढा भएको यो स्वास्थ्य पैसाले किनेर पाउँदैन, आउँदैन। यो जीवन 84 लाखपछि जन्मिएको जीवन फेरि आउँदैन। यो नै हो हाम्रो सुवर्ण अवसर, सुवर्ण अवसर यही हो। यसलाई चाहिँ सार्थकतापूर्ण पूर्णता रूपमा जीवन बिताउने कोसिस गरौँ। रोगी नबनौँ, भोगी नबनौँ, स्वस्थ रहेर जिन्दगीलाई अगाडि बढाउँ। आँखा खोल्नुहोस्। अब यसैमा जो जो सक्नुहुन्छ पद्मासनमा यसरी शरीरलाई पछाडि झुकाएर गर्ने आसन। अब हातलाई पछाडि लैजानुहोस्, यो घुँडाले टेकेर शरीरलाई जो जो सक्नुहुन्न ढाडमा समातेर यस्तरी छातीलाई अगाडि ढकेर, जो जो सक्नुहुन्छ घुँडाले टेकेर यसरी टाउकोलाई टुर्लुङ्गै पछाडि झुन्याइदिनुहोस्, छातीलाई माथि उठाउनुहोस्, ढाडलाई कुप्रो बनाउनुहोस्, टाउकोलाई टुर्लुङ्गै छाती खोल्नुहोस्। सक्नुहुन्न ढाडलाई पछाडि झुकाएर गर्ने आसन गरिदिनुहोस्। जो जो सक्नुहुन्न एकैछिन होल्ड गर्नुहोस्। कति आनन्द आएको महसुस गर्नुहोस् अथवा आनन्द आउँछ भन्नुहोस् यो गरेपछि। त्यसैले नै भन्छौँ दुःखपछि सुख, सुखपछि दुःख, नेगेटिभ पछि पोजिटिभ। यो संसारको नियम हो अथवा प्रकृतिको नियम हो। दुःख गर्नुहोस्, दिउँसोभरि सुख आउँछ। भोलिको लागि भोलि, आजको लागि आज। त्यसैले गर्दा 365 दिनै दबाई लिइहाल्नुहोस्। अझ ढाडलाई माथि कुप्रो पार्नुहोस्, छातीलाई खोल्नुहोस्, थाइरोक्सिन हर्मोनलाई ब्यालेन्स गर्नुहोस्। थाइरोइडको प्रब्लम भएर मान्छेहरू न सुत्न सक्छन्, न आफ्नो मनलाई शान्त बनाउन सक्छन्। चिडचिडापन बढेर शरीरको फिजियोलोजी नै चेन्ज गरिदिन्छ, मोटाइपन बढेर। यो जब रोगलाई पछारेर फालिदिनुहोस्। अझै माथि छातीलाई माथि उठाउनु, ढाडलाई, हातको बलियोपन बढाउनुहोस्। गरी खाने हात, पैसा कमाउने हात, हात दुख्यो, खुट्टा दुख्यो, ढाड दुख्यो भने सबै निस्केर जान्छ। रोग जति सबै निस्केर जान्छ। कोसिस मात्रै गर्नुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। गहिरो श्वास लिँदै अगाडि बढ्नुहोस्। आँखा बन्द।
एकैछिन रिल्याक्स, शिथिल छोड्नुहोस्। 24 घन्टामा 1 घन्टा आफ्नो लागि दिँदै दिनै पर्छ। यो इन्भेस्ट गरेको हरेक पल, मिली सेकेन्ड पनि हजुरको लागि फाइदाजनक छ। योगले हाम्रो शरीरलाई सन्तुलित अवस्थामा स्वस्थ बनाउँदै जान्छ। डाइटिङ गर्नेले असन्तुलित अवस्थामा स्वस्थ बनाउँदै लान्छ होला, एकैचोटि डाइटिङ मात्रै, तर व्यायाम सँगसँगै डाइटलाई मिलाउनुहोस्, प्राणायामलाई मिलाउनुहोस्, जीवनको शैलीलाई पुरा बदल्नुहोस्। तपाईँको जीवनमा आउने त आइपर्ने दुःख सुख सबैमा रमाउन सक्नुहुन्छ। त्यसलाई नै भन्छ समाधि। समाधि समस्याको समाधान। सबैले जगाउँदै जाऊँ। हजुर एक्लै हुनुहुन्न, हामीसँग जोडिँदै आउनुहोस्। यही जोडाइले नै बन्छ। जस्तै पानी, सानो पानी जोड्दै जाँदा समुद्र खोला हुँदै समुद्रदेखि ठुल्ठुलो खोला हुँदै समुद्र मिसिन्छ, ठुलो बन्छ। त्यस्तै हामी पनि त्यस्तै बनाउँ। आँखा खोल्नुहोस्। अब फेरि वज्रासनमा जानुहोस्। एउटा खुट्टालाई अगाडि तेर्स्याउनुहोस्। अब गहिरो श्वास लिँदै तेर्स्याउनु भयो, यसरी बस्नुहोस्। गहिरो श्वास लिँदै हातलाई माथि उठाउनुहोस्, अगाडि झुकौँ। सक्नुहुन्न नि अगाडि झुकेर गर्ने आसन मात्रै गर्नुहोस्। यसो हेर्दाखेरि के अल्छी लाग्दो होला जस्तो लाग्छ। मैले अघि नै भने, सन्तुलित ढङ्गले शरीरलाई स्वस्थ बनाउने हो भने योगले अति ठुलो भूमिका खेल्छ। अगाडि झुक्नुहोस्। यसरी लामो समयसम्म होल्ड गर्दा भित्रको शक्ति जागरण हुन्छ। शक्ति हरेक चिजमा छ। शरीरमा शक्ति जब जागरण गर्दैन त्यो रोगले चेप्ने कारण त्यही हो। त्यसैलाई नै भन्छ विज्ञानको भाषामा भने इम्युनिटी, रोग प्रतिरोधात्मक शक्ति जागरण गर्छ यो आसनले। लामो राख्यो भने झन् उति बढी हुन्छ। भित्रीय शक्तिलाई रियाक्टिभेट गर्छ सुतिराखेको। अझै अगाडि झुक्नुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। गहिरो श्वास लिँदै बिस्तारै उठ्नुहोस्। खुट्टालाई अगाडि र पछाडि गर्नुहोस्। अर्को खुट्टालाई अगाडि बढाउनुहोस्। फेरि हातलाई बस्नुभयो यसरी, पाइतलामा यसरी बस्नुहोस्। गहिरो श्वास लिँदै माथि उठाउनुहोस्। अब अगाडि श्वास फाल्दै जहाँसम्म पुग्नुहुन्छ अगाडि बढ्नुहोस्। पाइतालामा समाल्न सक्नुहुन्छ, पाइताला समाल्नुहोस्। बुढी औँला सक्नुहुन्छ, बुढी औँलामा। शरीर लचिलो हुनुपर्छ। योगाले स्ट्रेन्थ दिन्छ, बलियोपन बनाइदिन्छ, फ्लेक्सिबिलिटी दिन्छ, लचिलो बनाइदिन्छ, ब्यालेन्स दिन्छ, सन्तुलित बनाइदिन्छ। हरेक दिन आउनुहोस्। दुःख शरीरमा मसल दुख्छ, जोर्नीहरू दुख्छ। यो आसनहरू गर्दाखेरि सुरु सुरुमा आफ्नो शरीर अनौठो हुँदै जान्छ, किनभने कहिल्यै नगरेको कुराहरू गर्दाखेरि शरीरले अलिअलि दुःख दिन्छ, तर त्यो हाम्रो लागि फाइदा नै हो। 10, 9, 8, अझै अलिकति झुक्नुहोस्। 7, 6, 5, 4, 3, 2, 1। गहिरो श्वास लिँदै बिस्तारै उठ्नुहोस्। न्यानो कपडा लगाउनुहोस्। आसनलाई यत्तिकै राखौँ अर्को 5-7 मिनट जति एकैछिन। अब शरीरको शक्तिलाई लक गरेर भित्रै राख्ने, ढोका थुने जस्तै एनर्जी लक भन्छ। ध्यानमा बस्दाखेरि ध्यान पनि एउटा माध्यम हो शरीरको लागि शक्ति। सजिलै बस्नुहोस्, जे जे आसनमा बस्नुहुन्छ। बायाँ खुट्टा तल, दाहिने खुट्टा काखमा यसरी राख्नुहुन्छ भने अर्ध पद्मासन, हाफ लोटस पोस्चर भन्छ। लोटस भनेको कमलको फुल जस्तै यसरी गरिदिनुहोस्। यी कमलको फुल जस्तै सजिलै बस्नको लागि हिप खुल्ला हुनुपर्छ। अघिको आसनहरूले सजिलो बनाउँछ।
हातलाई मुद्रामा राख्नुहोस्, ढाड र गर्दन सिधा। अब गहिरो श्वास लिऊँ अनि बिस्तारै श्वासलाई छोड्दै शरीरलाई शिथिल छोड्नुहोस्। आजै आनन्दको फोहरा फुटेको आनन्द शरीरभरि भरिएको महसुस गर्नुहोस्। आनन्द कति कोप्चेरामा रहेछ, कति दुःख ठाउँमा यसरी दुःख गर्नुपर्ने। शरीरलाई शिथिल छोड्नुहोस्, सारा ध्यान आफ्नै आफूभित्र केन्द्रित गर्नुहोस्। म एकैछिन बाहिरी संसार भुलिसकेँ, भित्रीय संसार भनेको आफूभित्रै डुब्ने कोसिस गर्न। हाम्रो सूक्ष्म शरीर भनेको आफ्नो भित्र के भएको छ, बाहिरी कोलाहलले गर्दा, डिस्ट्राक्सनले गर्दा हाम्रो सूक्ष्म शरीरको यादै गरेका छैनौँ हामीले। त्यही याद नगर्दा हो आजै हामी रोगी भएको। सूक्ष्म शरीर भनेको भित्र के घटना घटेको छ, हामी व्यायाम गरेर, आसन गरेर, प्राणायाम गरेर त भित्र घटना घटिराखेको छ, त्यसलाई महसुस गर्ने कोसिस गर्नु सबैजनाले। ठुलो घटना घटेको छ भनेको मेरो शरीरमा फाइदा हुँदैछ भन्नु साधारण भाषामा भन्ने हो भने, अलि गहिरो भाषामा भने घटना हुँदा के के हुन्छ देख्नु भएको छ। त्यसरी आफूभित्रै सूक्ष्म शरीरमा हरेक अङ्गहरूमा हाम्रो 37 ट्रिलियन, 37 ट्रिलियन भनेको कति धेरै कोशिकाहरू सानसानो कण बनेर यो सिङ्गो शरीर बनेको छ। यसलाई टुक्रा बनाउने नि 37 ट्रिलियन कोशिकाहरू, सेल्सहरू हुन्छ हाम्रो शरीरमा झन्डै। यो कोशिकाहरू कति रमाएका छन्, त्यही रमाउँदाखेरि हाम्रो सिङ्गो शरीर बलियो बनाएको छ भन्नुहोस्। यसरी नै सकारात्मक सोच आफूलाई पुराका पुरा भरिदिनुहोस्। एकैछिन अब एउटा सङ्गीत सुन्दै आजको ध्यान अवस्थालाई अन्त्य गरौँ। 3-4 मिनट सङ्गीत सुनौँ, केही योग गर।
केही योग गर, तिमी केही सहयोग गर। केही योग गर, तिमी केही सहयोग गर।
यसैमा घुल्नुहोस्, चिनी पानीमा घुले जस्तै गीत सङ्गीतमा रमाउनुहोस् एकैछिन।
तिमी केही सहयोग गर।
यो पनि हाम्रो एक किसिमको ऊर्जा नै हो,
केही योग गर, तिमी केही सहयोग गर।
शक्ति नै हो, पावर नै हो। यसैमा एकैछिन आँखा बन्द गरेर रमाउनुहोस्, नाच्नुहोस्, झुम्नुहोस्। जसरी केटाकेटी कन्सर्टमा झुल्छन्, उनीहरूलाई डोपामाइन हर्मोनहरू एक्टिभ गर्छन्, ह्याप्पी हर्मोनलाई एक्टिभ गर्नुहोस्।
सदुपयोग गर।
यही प्रभुमा घुल्न मिल्न सब यो प्रयोग गर। यही प्रभुमा घुल्न मिल्न सब यो प्रयोग गर। हो यस जीवनको तिमी पल पल उपयोग गर। यस जीवनको तिमी पल पल उपयोग गर। सदुपयोग गर, सदुपयोग गर, सदुपयोग गर। खाली हात आयौँ हामी, खाली हात जाने। ओ खाली हात आयौँ हामी, खाली हात जाने हो। आफ्नो साथ आफ्नो हात पाप पुण्य लाने हो। आफ्नो साथ आफ्नो हात पाप पुण्य लाने हो। पाप घट्ने पुण्य बढ्ने धर्म कर्म रोज गर। पाप घट्ने पुण्य बढ्ने धर्म कर्म रोज गर। पाप घट्ने पुण्य बढ्ने धर्म कर्म रोज गर। हो यस जीवनको तिमी
ओके, हाम्रो समय सिद्धिसकेको छ। सबैजना अब मनमा नै सूचना दिनुहोस्, म ध्यानबाट बाहिर निस्कनेछु। हात खुट्टाको औँलाहरू चलाउनुहोस्, हातलाई नमस्ते मुद्रामा ल्याउनुहोस्। अब धन्यवाद दिउँ। सबैभन्दा पहिला यो घडी घुमी घुमी 6 बज्यो। यो समयको लागि धन्यवाद दिनुहोस्। समय नआएको भए हामी सुतेको सुतै हुन्थ्यौँ होला। त्यसपछि आसनहरूको लागि ऋषिमुनिहरू कति दुःख गरेर हाम्रो लागि आसनहरू बनाइदिनु भयो, जसले गर्दा हामी स्वस्थ हुन पायौँ। उहाँहरूको लागि ठुलो धन्यवाद दिनुहोस्। आफूले आफूलाई बिहानै उठेर जसरी हुन्छ घिसारेर यो म्याटमा उभ्याएकोमा आफूले आफूलाई ठुलो धन्यवाद दिनुहोस्। बाबा आमालाई सुन्दर संसारमा जन्म दिनुभयो, स्वर्ण अथवा अवसर दिनुभयो, उहाँहरूलाई ठुलो धन्यवाद। फेरि यो प्रकृति मातालाई त धन्यवाद दिनै पर्छ। उहाँ नै भएको कारणले गर्दा हामी अहिले जीवित छौँ। अक्सिजन नभएको भए हामी सबै स्वतन्त्र हुन्थ्यौँ। प्रकृति माता, आफ्नो परिवार, इष्टमित्र सबैलाई धन्यवाद दिनुहोस्। जति धन्यवाद दिनुहुन्छ उति धन्यवाद फर्किँदै आउँछ हजुरको लागि। त्यही हो पोजिटिभ भाइब भनेको। अब हातलाई रगट्नुहोस्, जस्तै रगट्नुहोस् मजाले, आँखालाई दामी दिनुहोस्, अनुहारलाई टल्काउनुहोस्, कपाललाई टल्काउनुहोस्। नमस्ते, thank you so much. कति धेरैजनाले साथ दिनुभएकोमा, 29 जना, कति धेरैजना, यहाँहरूलाई धन्यवाद। अनि सूचना, यो स्याटरडे, यो शनिबार गुरुदेव आउनुहुन्छ प्रवचनको लागि। सबैजनाले केही क्वेसन छ भने लेखेर राख्नुहोस्, अनि तपाईँहरूले सोध्न सक्नुहुन्छ। अहिले तयारी, मलाई यो हुन्छ गुरुदेव, के हुन्छ होला भने उहाँले केही न केही वचन दिनुहुन्छ, त्यो अनुसार फलो गर्न सक्नुहुन्छ। आजै लेखेर राख्नुहोस्, अनि लेखेर हात यसरी हेरेर पढेर क्वेसन सोध्नुहोस् है त। गुरुसँग इन्ट्रेक्सन गर्नुहोस्, गुरुलाई नै रमाइलो हुन्छ, उहाँलाई नै ऊर्जा बढी हुँदै जान्छ है त। हजुरको शक्ति तपाईँ, मेरो शक्ति तपाईँतिर, तपाईँको शक्ति मतिर भन्नुहुन्छ गुरुले। ल,
Thank you Guru.
Thank you so much.
Thank you सबैलाई धन्यवाद।
केही छ हजुरहरूको? सुनिता बहिनी,
धन्यवाद दाई। हजुर दाई।
कस्तो हुँदैछ हजुरलाई?
हजुर दाई, एकदम रमाइलो हुँदैछ।
कोसिस गर्नुहोस्, बिस्तारै बिस्तारै सेटल हुँदै जान्छौँ।
हजुर, हस् दाई।
हजुर,
Thank you so much.
हुन्छ बहिनी। ल, अरू के छ हजुरहरूको फिडब्याकहरू? कस्तो हुँदैछ? मलाई यस्तो भयो, के भयो, म अलि सकेन, कस्तो छ हामीलाई भन्नुहोस्। भन्नुहुन्छ नि हामीले गाइड गर्दै लान्छौँ, तपाईँहरूलाई सहज होला है त। शुभ दिन रहोस् यहाँहरू सबैजनाको।
धन्यवाद, thank you so much. है त, भोलि चाहिँ हिलिङको लागि आउनुहोस्, हिलिङको लागि। वेडनेसडे जहिले पनि रेकी हिलिङ हुन्छ, आफूले आफूलाई हिल गर्ने है त। सधैँ हिलिङ गरेछौँ, तर भोलि चाहिँ ध्यान, त्यो नै हाम्रो रेस्ट गर्ने टाइम। भोलि 7 दिनमा एक दिन चाहिँ अलि रेस्ट हुन्छ। ओके, शुभ दिन रहोस्, म राखेँ।